नमस्ते सबैजनालाई, स्वागत गर्न चाहे मैले अर्को नयाँ एपिसोड अफ भिडियोमा। साथीहरू, टेस्ट कन्ट्री होला जस्तो लाग्यो मलाई चाहिँ है, किन होइन आज मलाई अलिकति एकदम मतलब ह्याप्पी मोमेन्ट सेयर गर्नको लागि चाहिँ आएको जस्तो फिल भइरहेको छ होइन। अब यस्तो छ, आजको भोलि नै टेस्ट कन्ट्री बन्ने चाहिँ होइन होइन। तपाईँको अराउन्ड 2027मा चाहिँ टेस्ट कन्ट्री एनाउन्समेन्ट हुने हो। 2027मा जुन टेस्ट कन्ट्रीहरू एनाउन्समेन्ट हुन्छ त्यसमा चाहिँ नेपालको नाम पनि प्रपोज गरिएको छ है भनेर चाहिँ क्रिकबज नामको वेबसाइटले चाहिँ यतापट्टि हल्ला फैलाइसकेको छ। र त्यसपछि त इन्डियन नेपाली युट्युबरहरूलाई त के चाहियो, कन्टेन्ट होइन। सो हिजो अस्ति त पुरै कन्टेन्टै कन्टेन्ट थियो होइन। सो कन्टेन्टै कन्टेन्ट अरूले दिइसकेपछि चाहिँ रियालिटी के होला त होइन, के हो त रियालिटी होइन, मतलब साँच्चीकै टेस्ट कन्ट्री पाउने नै हो त? र नेपाललाई चाहिँ के को आधारमा टेस्ट कन्ट्री दिन खोजिरहेको छ त होइन, कि जसलाई यो जसलाई युट्युबरहरूको जसलाई भिडियो भाइरल गराउनको लागेको स्ट्राटेजी हो होइन। सबै कुराहरू चाहिँ आजको यो लाइभ स्ट्रिम अथवा यो भिडियोमा चाहिँ हामी चर्चा गर्नेवाला छौँ होइन। सो I think होइन, टेस्ट कन्ट्री हो कि होइन, अब पहिलो कुरा त एउटा कुरा क्लियराइज गरौँ होइन। नेपाल, स्कटल्यान्ड, नेदरल्यान्ड चाहिँ हुन्छ नि, तिनवटा कन्ट्री चाहिँ टेस्ट कन्ट्री हुन चाहिँ कुन कुन कुराले चाहिँ इलिजिबल हुन्छन् है त, त्यो कुरामा चर्चा गरौँ होइन। सुरुमा चाहिँ होइन, आज त्यही कुरामा चर्चा गरौँ। सुरुमा चाहिँ स्कटल्यान्ड तपाईँले हेर्नुहुन्छ भने they are doing well होइन। लाइक वर्ल्ड कपमा पनि राम्रो पर्फर्मेन्स आइरहेको छ, लगातार वर्ल्ड कपहरू खेलिरहेको छ। स्कटल्यान्डको तपाईँले हेर्नुहुन्छ भने अन्डर 19 टिम पनि स्ट्रङ छ, वुमेन्स टिम पनि स्ट्रङ छ। नेदरल्यान्डको तपाईँले ओभरअल हेर्नुहुन्छ भने they have the good team। अनि नेदरल्यान्डले तपाईँले हेर्नुहुन्छ भने ओडिआई वर्ल्ड कपमा टेस्ट कन्ट्रीलाई पनि हराइसकेको छ। They are clear होइन, त्यहाँनिर टेस्ट कन्ट्री बन्नको लागि त क्लियर डोमिनेटिङ पारामै उनीहरू नम्बर 1 पोजिसनमै छन् होइन। र अर्को कुरा नेपाल होइन, why Nepal is in that list, किन छ नेपाल त्यो लिस्टमा? जय ट्रोफी भर्खरै गराएर हो कि नेपाल लिस्टमा भएको, कि नेपालको मतलब केही मतलब पावर सावरले गर्दा नेपाल लिस्टमा भइरहेको छ कि? सो नेपाल लिस्टमा चाहिँ किन छ, अब यो कुरा तपाईँ चर्चा हामी गर्नेवाला छौँ आजको यो भिडियोमा। So if you want to talk something होइन, त्यसमा सुरुमा त सबैजनाले सुरुमा त भिडियो लाइक गर्नै पर्यो होइन। सबैजनाले भिडियो लाइक गर्नै पर्यो, सब्सक्राइब गर्नै पर्यो, ताकि अर्को झन् मोटिभेट भएर हामी चाहिँ यो टपिकमा कुरा गर्न सकौँ होइन। सुरुमा लाइक गरौँ, त्यसपछि मात्रै कुरा गरौँ ल। सुरुमा चाहिँ लाइक साइक गरौँ, सेयर गरौँ होइन। फ्यान बेसको आधारमा टेस्ट नेसन बनाउन लागेको छ। सो तपाईँले हेर्नुहुन्छ भने हिस्ट्रीमा तपाईँले हेर्नुहुन्छ भने there was one time जब बङ्गलादेशको फ्यान बेस एकदमै राम्रो थियो। सो बङ्गलादेशलाई तपाईँले हेर्नुहुन्छ भने डाइरेक्टली टेस्ट कन्ट्री अथवा मतलब अलिकति इजिली टेस्ट कन्ट्री दिएको थियो, because बङ्गलादेशमा पनि क्रिकेटको क्रेज धेरै थियो। सो यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, Nepal can be also next test country, but test country भने पनि हामीसँग टेस्ट स्ट्याटस चाहिँ हुँदैन र हामीले वर्ल्ड टेस्ट च्याम्पियनसिप पनि खेल्न पाउँदैनौँ। जुन अहिलेको जुन प्रपोजल छ नि, यो टेस्ट नाम मात्र टेस्ट हो क्या, लाइक तपाईँले जय ट्रफी खेलेको जस्तै हो। र दुई चारवटा टेस्टको मान्यता हुन्छ, टेस्टको मान्यता भएको दुईवटा तिनवटादेखि चारवटासम्म गेम हुन्छ नेपालको। कस्तो खालको प्रपोजल हो भन्दाखेरि चाहिँ टेस्ट चाहिँ तिमीहरूलाई इक्जाम्पलको लागि चाहिँ तिमीलाई चाहिँ हामी एक वर्ष फ्रीमा पढाइदिन्छौँ होइन, एकदमै राम्रो पढाइदिन्छौँ तिमीहरूलाई होइन। तिमीलाई हामी मतलब हुन्छ नि मतलब कम्पिटिसन तिमीहरूको टपरसँग हामी तिम्रो कम्पिटिसन गराइदिन्छौँ, बट तिम्रो सर्टिफिकेट चाहिँ दिँदैनौँ है। हो, यो टाइपको कुरा चाहिँ भइरहेको छ क्या। टेस्टको जुन यो कुरा आइरहेको छ नि, कतै न कतै के भन्छ भन्दा चाहिँ तपाईँलाई चाहिँ हामी एकदम बबाल मतलब हुन्छ नि, अब बबाल त आफ्नै छोरा जसरी राख्छौँ अनि हाम्रो मतलब बेस्ट बेस्ट मान्छेहरूसँग चाहिँ तपाईँहरूसँग कम्पिटिसन गराइदिन्छौँ, बट तपाईँले चाहिँ मार्कसिट चाहिँ पाउनुहुन्न है। तपाईँ त्यो फर्स्ट सेकेन्ड थर्ड त्यो जुन त्यो लिस्टमा तपाईँको नाम चाहिँ आउँदैन है। यस टाइपको कुरा भइरहेको छ क्या। इभन त्यहाँनिर भोलि इन्डिया र पाकिस्तानसँग हाम्रो गेम हुन्छ, इन्डिया पाकिस्तान बङ्गलादेशसँग गेम हुन्छ र हामी तिनटै कन्ट्रीलाई जित्छौँ भने पनि we are not in the world test championship का। वर्ल्ड टेस्ट च्याम्पियनसिप बिना चाहिँ टेस्ट खेलेको भनेको चाहिँ just like practice matches, friendly matches, so यही नै छ। सो यो टेस्ट चाहिएको हो त नेपाललाई? सो नेपाललाई कुन टाइपको टेस्ट चाहिएको हो होइन? अब I don't know, मतलब नेपाललाई के यसलाई के नामको टेस्ट चाहिएको हो, उसलाई गएर टेस्ट खेल्छौँ हामी भन्नेमा चाहिएको हो कि यार हामी वर्ल्ड टेस्ट च्याम्पियनसिप पनि खेल्न इन्ट्रेस्टेड छौँ भन्ने कुरा चाहिएको हो होइन। मतलब त्यो कसैले आएर पापा दिएको कसरी पापा लिएर खाने टाइपको त I think त्यो मजा आउन्न। म चाहिँ के भन्छ भन्दाखेरि चाहिँ होइन, मतलब टेस्ट पाइँदैछ भने चाहिँ 27मा जुन टेस्ट पाइँदैछ त्यसमा नेपालको नाम रिकमेन्ड हुन्छ भनेसकेपछि चाहिँ नेपालले वर्ल्ड टेस्ट लिग खेल्न पाउँछ। सो वर्ल्ड टेस्ट लिग खेल्न, वर्ल्ड टेस्ट च्याम्पियनसिप खेल्न पाइसकेपछि नेपालको क्रिकेट धेरै नै माथि पुग्छ, बजेटहरू अलिकति बढ्छ भन्ने कुरा हो। बट स्कटल्यान्ड, नेदरल्यान्ड नेपालको नाउँमा जुन अहिले आउनु खोजेको छ, त्यो चाहिँ तपाईँको टायर 2 टेस्टमा पनि तपाईँको टायर 1 र त्यहाँपट्टि ग्रुप 1 र ग्रुप 2 हुन्छ अरे। अब ग्रुप 1मा तपाईँको अल टप टिम, त्यहाँपट्टि ग्रुपमा तपाईँको आयरल्यान्ड, जिम्बाब्वे दुईजनालाई चाहिँ तपाईँको डाउन गरिदिने अरे। त्यसपछि बाँकीको तिनवटा हाम्रो स्कटल्यान्ड, नेदरल्यान्ड, नेपाल, पाँचवटा चाहिँ तपाईँको यतापट्टि टायर टूमा राख्ने रे। र टायर टूको टिमले चाहिँ तपाईँको तिनवटा मात्र टेस्ट कन्ट्रीसँग खेल्न पाउने अरे टेस्ट, होइन? विथिन त्यो 4 वर्षको इन्टरभलमा, 4 वर्षको 5 वर्षको इन्टरभलमा तिनवटा कन्ट्रीसँग टेस्ट खेल्न पायो हामीले। जस्ट तिनवटा कन्ट्रीसँग मात्र टेस्ट खेल्न पायो हामीले 4 वर्षको इन्टरभलमा। र we are not eligible for World Test Championship। र हामी त्यस्तो टेस्टको कुनै पनि च्याम्पियनसिपको लागि हामी इलिजिबल हुँदैनौँ। जस्तो हाम्रो कन्ट्रीको नामको पछाडि टेस्ट टायर टूको धप्पा लाग्छ र त्यही नै हो क्या, होइन? यो चाहिँ छ तपाईँको, होइन, कुरा जस्तो लाइक यो हो। र तपाईँको अर्को कुरा के नेपाललाई टेस्ट कन्ट्री बनाइदिने हाल्ने भएको हो र के एक्सेप्ट भइसक्यो अब प्रपोजल कि यतापट्टि यार पारस दाईको पावर लागेर टेस्ट कन्ट्री बन्दैछ नेपाल, जुन प्रकारको कुराहरू रुमर्सहरू आइरहेको छ, that is completely fake। Right now कन्डिसनमा नेपाललाई चाहिँ प्रपोज गरिएको छ। म तपाईँलाई अस्ति पनि भनिसकेको थिएँ, जुन यो प्रकारको न्युज तपाईँले सुन्न सक्नुहुन्छ इन फ्युचर, because नेपालको जुन प्रकारको फ्यान बेस आइसिसीले डाइरेक्टली हेरिरहेको छ, आइसिसीले डाइरेक्टली नेपालको फ्यान बेस निहालिरहेको छ र नेपालको फ्यान बेस आइसिसीलाई एकदमै मन परिरहेको छ। टेस्टमा तपाईँको भ्युवरसिप हुँदैन। जब पनि तपाईँले नेदरल्यान्ड र स्कटल्यान्डलाई टेस्ट कन्ट्रीको रूपमा राख्ने कोसिस गर्न खोज्छ, त्यो टाइममा तपाईँको नेपालको गेम नराम्रो मात्रै नराम्रो भए पनि Nepal will be there in as a test country। Test कन्ट्रीको लागि प्रपोजलमा चाहिँ नेपालको नाम हुन्छ, just because we have that crazy fan, होइन? एकदम धेरै नै क्रेजी फ्यान फलोइङ नेपालको छ। सो त्यो कन्डिसनले त्यो कुरा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको हेर्नुहुन्छ भने चाहिँ Nepal would be there in test कन्ट्रीको proposal. मैले जुन तपाईँलाई एकदमै पहिला नै भनिसकेको, जस्तै तपाईँले हेर्नुहुन्छ भने यो मैले लगभग लगभग एक वर्ष अगाडि भनिसकेको कुरा हो, होइन? एक वर्ष अगाडि मैले जब टेस्ट कन्ट्रीको कुरा रुमर्सहरू आइरहेको छ, त्यहाँ मैले भनेको थिएँ, तपाईँले नेपालको नाम त 200% तपाईँले सुन्नुहुन्छ हुन्छ। टेस्ट जब जब पनि तपाईँले टेस्ट कन्ट्रीहरू यो यो राख्नुहुन्छ, तपाईँको नेपालको नाम आउँछ because of Nepali cricket fans। So right now कन्डिसनमा नेपाली क्रिकेटलाई कसैले सम्हालिरहेको छ भने, होइन, मतलब त्यहाँनिर नेपालको छ, होइन? अब हेरौँ के हुन्छ। अब त्यो त यस्तो हुन्छ, फारुक I think, होइन, I think he's doing well, होइन, लाइक अब राम्रो छ। सो अब कोल्याबको लागि भन्नुभएको छ भने चाहिँ डेफिनेटली पनि if you message me, definitely पनि म नेपाली क्रिकेटको लागि कसैले राम्रो गर्दैछ भने डेफिनेटली पनि I'm there for support, होइन? जस्ट लाइक सपोर्ट गरौँला, जोसुकै होस्, क्रिकेट विथ फारुक होस् अथवा स्पोर्ट्स एभी होस्, उनले नेपाली क्रिकेटको बारेमा केही बुझ्न खोजिरहेको छ, नेपाली क्रिकेटको बारेमा केही जान्न खोजिरहेको छ, नेपाली क्रिकेटको कस्तो छ नेपाली क्रिकेट भनेर जान्न खोजिरहेको छ भने I'm there for them, होइन? बट कन्टेन्ट चाहिँ राम्रो बनाउनु पऱ्यो, हावादारी गफ गर्नु भएन, हावादारी गफ पेल्नु भएन। मेरो चाहिँ त्यही नै मेन्टालिटी हो क्या, होइन? जो हावादारी गफ पेल्छ त्यसलाई त पेल्ने हो। जय शाह चाहिँ बब्बाले मान्छे हो क्या। मैले तपाईँलाई अस्ति नै भनेको, जय शाह र पारस शाह त दाजुभाइ हो क्या, भने अघि नै अस्ति नै। पारस र जय त केटा जिग्री हो क्या। त्यत्तिकै त्यो अस्ति त्यो लिजेन्ड्स के कपमा पारस दाईको नाम आउँछ अक्सनमा, आउट अफ नोवेयर। एकदम धेरै जिग्री हो क्या, एकदम राम्रो भइरहेछ। होइन, T20I पर्फर्मेन्सले त दिएकै होइन क्या, ओडिआई पर्फर्मेन्सले पनि दिन आँटेको होइन, दिन आँटेको छ। मैले तपाईँलाई अस्ति नै भनिसकेको यो कुरा। कतिजनालाई थाहा छ यो कुरा, कतिजनाले मेरो रेगुलरली भिडियो हेर्नुहुन्छ, कतिजनाले मेरो एक वर्षदेखि भिडियो हेर्नुहुन्छ, उहाँ थाहा छ। मतलब नेपाली क्रिकेटलाई टेस्ट मान्यता दिन सक्छ because जय शाहसँग हाम्रो रिलेसन राम्रो छ। सो जब जब पनि तपाईँहरू भन्दै जय शाहलाई आइसिसीको चेयरम्यान बनाउनुहुन्न, तब त्यो like go and check that video, Jay Shah chairman भयो भनेर I was happy because Jay Shah कतै न कतै नेपाली क्रिकेट पनि ग्रो गरोस् भनेर सोचिरहेको छ त्यो मान्छेले, किनभने उसलाई आफ्नो वरिपरिको मान्छे पनि ग्रो, होइन, जसलाई आफ्नो सराउन्डिङको मान्छेहरू र आफ्नो सराउन्डिङको टिमहरू पनि ग्रो गरोस्। जसलाई इङ्ल्यान्डले स्कटल्यान्ड र इङ्ल्यान्डले स्कटल्यान्ड, नेदरल्यान्ड, आयरल्यान्ड बनायो, त्यसै गरी he want to make Nepal, होइन? त्यस्तै नेपालको क्रिकेट चाहिँ ग्रो गराउन चाहिरहेको छ। इन्डियाले नेपाल, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, यो तिनवटा कन्ट्रीलाई चाहिँ मैले नै बनाएको हो भनेर जस्तो इन्डियालाई बनाउन मन छ क्या, होइन? सो इन्डियालाई मतलब त्यो वाला मेन्टालिटी इन्डियालाई बनाउन मन छ। सो इन्डिया डेफिनेटली पनि जानेवाला छ, होइन? मतलब एउटा कुरा के छ भन्दाखेरि चाहिँ ओमान र स्कटल्यान्ड चाहिँ टेस्ट कन्ट्रीको कन्टेन्डरमा छैनन्। ओमान, स्कटल्यान्ड, युएई कुनै पनि हालतमा छैन क्या। न तिनीहरूसँग राम्रो फ्यान बेस छ, न तिनीहरू नम्बर वान एसोसिएट कन्ट्री हो राइट now कन्डिसनमा। नम्बर वान एसोसिएट कन्ट्री ओडिआईमा there is only one, that is Netherland। जो टिम चाहिँ गएर टेस्ट कन्ट्रीको टिमलाई टेस्ट कन्ट्रीकै होम ग्राउन्डमा धोपी पछाड हराउन सक्छ र त्यो पनि कन्फिडेन्सको साथमा, that is only one country, Netherland। Right now कन्डिसनमा कुनै टिम टेस्ट कन्ट्री बन्न दावेदार छ विथ ओन्ली the game, गेमको मात्र कुरा गर्नुहुन्छ भने that is Netherland. नेदरल्यान्डभन्दा बाहिर कुनै पनि टिम छैन।
स्कटल्यान्डलाई किन दिन खोजिरहेको छ? Because Scotland जहिले पनि नेदरल्यान्ड र स्कटल्यान्ड, नेदरल्यान्ड, नेपाल तपाईँले हेर्नुहुन्छ भने एक वर्षको लाइक यो सिडब्लुसी लिग टूको साइकल हेरेर तपाईँको टेस्ट नेसनको मान्यता दिन खोजिरहेको छैन नि तिनवटा कन्ट्रीलाई। लाइक जुन प्रकारले सिडब्लुसी लिग टूको योभन्दा अगाडिको संस्करणमा नेपालले जुन प्रकारको कमब्याक गरेको थियो, जुन प्रकारको नेपाली प्लेयरहरूले खेलेको थियो, जुन प्रकारले नेपालले जिम्बाब्वे र वेस्ट इन्डिजको खिलाफमा गएर वर्ल्ड कप क्वालिफायरमा खेलेको थियो, जुन प्रकारले हामीले इन्डियाको अगेन्स्टमा खेलेको थियौँ एसिया कपमा, जुन प्रकारले हामीले पाकिस्तानको अगेन्स्टमा बलिङ गरेको थियौँ एसिया कपमा, त्यसको आधारमा चाहिँ कतै न कतै यो टिमलाई पनि केही न केही दिइयो भने चाहिँ यो टिम पनि माथि जान सक्छ है भन्ने हिसाबले मात्र नेपाललाई मतलब नोमिनेट गरिएको। तपाईँले हेर्नुहुन्छ भने स्कटल्यान्डसँग पनि यो प्रकारको कुराहरू केही पनि छैन। स्कटल्यान्डसँग पनि यस्तो खालको केही पनि छैन। स्कटल्यान्डसँग there is no thing like स्कटल्यान्डले यो प्रकारको कम्पेरिजन गर्ने स्कटल्यान्डसँग त्यो कम्पेरिटिभमै आउँदैन स्कटल्यान्ड। र तपाईँको ओमान र युएई त तपाईँको एक थोप पनि आउन्न टेस्ट कन्ट्रीको लागि है। मतलब टी20मा केही एउटा यस्तो टेस्ट जस्तो हुन्छ, टी20बाट टेस्ट हुन्छ भने I think UAE र ओमान नेपालभन्दा अगाडि आउँछ कतिपय कुराहरूमा है। Because अस्ति भर्खर पनि एसिया कप क्वालिफायरमा युएई र ओमान दुईजनाले हामीले हराएको। सो म के भन्छु भन्दाखेरि चाहिँ होइन, जसलाई के भन्छु भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जसलाई that is fit and final कि नेपाललाई टेस्ट कन्ट्री दिन खोजिरहेको छ, किनभने नेपालसँग राम्रो फ्यान बेस छ होइन, नेपालसँग राम्रो फ्यान बेस छ, त्यही नै हो कुरो होइन। अरू कुरा मैले नभन्दा नभन्दा नि हुन्छ। डेफिनेटली भने हाम्रो फ्यान बेस अनदर लेभलमा छ कि हाम्रो केटाहरू, मतलब म झुटो झुटो बोल्दिनँ, म झुटो बोल्दिनँ, एउटा कुरा स्योर एन्ड सर्ट हुन्छ, त्यो that is reality पनि होइन। नेपालले जब पनि गेम खेल्नेवाला छ, जब पनि नेपालको फर्स्ट गेम हुनेवाला छ नि, तपाईँहरू यति कुरा ढुक्क बस्नुहोस्, जब त्यो फर्स्ट गेम हुन्छ तपाईँको 5 दिनको 5 दिनै तपाईँको 100K को वाचिङ हुन्छ टेस्टमा, फर्स्ट टेस्टमा। सेकेन्डदेखि त केटाहरूलाई अल्छी लाग्न थाल्छ, थाहा छ मलाई, बट फर्स्ट टेस्टमा नेपालले ठिकठाक ब्याटिङ गर्यो भने अथवा नेपालले ब्याटिङ ठिकठाक गरेन भने पनि अगेन्स्ट इन्डिया हुन्छ केटा हो, अगेन्स्ट पाकिस्तान हुन्छ केटा हो, अगेन्स्ट बङ्गलादेश हुन्छ केटा हो। टेस्टमा यो तिनवटा भनेको हाम्रो कट्टर दुश्मन हो। आइसिसीलाई पनि थाहा छ, आइसिसीले प्रपोज गरेको नेपालको खिलाफमा टेस्ट खेल्ने कन्ट्रीहरू भनेको इन्डिया, पाकिस्तान, बङ्गलादेश, नेपालको तिनटै दुश्मन हो, थाहा छ नेपाल, मतलब आइसिसीलाई थाहा छ कि तिनटै कन्ट्री दुश्मन हो। जय शाहलाई थाहा छ कि नेपाली फ्यान्सहरूले इन्डियन फ्यान्सहरूलाई मन पराउँदैन, थाहा छ तिनीहरूलाई, that is clear. किनभने जब पनि प्रपोज गरिएको छ होइन, नेपालको टेस्ट को कोसँग हुन्छ भने प्रपोज गरिएको छ, तपाईँलाई भन्छु नेपालको टेस्ट को कोसँग हुन्छ भने प्रपोज गरेको थाहा छ तपाईँहरूलाई। It's like as per Cricbuzz, म यसमा केही पनि छैन, मैले क्यानको मान्छेहरूसँग एक थोप पनि कुरा गरेको छैन। म मेबी भोलि अथवा पर्सि क्यानको मान्छेहरूसँग कुरा गरेर एउटा डेडिकेटेड भिडियो पनि बनाउनु वाला छु यसको बारेमा, that is truth or false, अथवा यसमा सम्भावना कति पर्सेन्ट छ भन्ने विषयमा नै हामी कुरा गर्ने छौँ। आज मैले तपाईँलाई जसलाई अलिकति गफ सप पेलम भनेर मात्रै आएको है त। आज चाहिँ म फेरि मलाई क्लियर डेडिकेटेड यसको बारेमा अर्को कुरा भिडियो पनि आउँछ। सो I was talking कि नेपालको अगेन्स्टमा कुन कुन टिम खेल्दैछ, इन्डिया खेल्दैछ नेपालको अगेन्स्टमा, पाकिस्तान खेल्दैछ र यतापट्टि बङ्गलादेश खेल्दैछ। मैले सुने अनुसार यो तिनवटा कन्ट्रीलाई चाहिँ नेपालको खिलाफमा भिडाउने सोचिरहेको छ टेस्टमा। सोच केटा हो, नेपाल खेलिरहेको छ अगेन्स्ट इन्डिया, टेस्टको भ्युवरसिप कति हुन्छ? इन्डियाको फ्यान्सहरू क्रेजी, जुन बोर्डर लाइनको जुन छ नि बिहारतिरको जुन यो क्राउड छ, जुन यो उत्तर उता जुन तपाईँको उत्तराखण्डतिरको क्राउड छ, जुन यो सिक्किमतिरको क्राउड छ होइन, जुन क्रिकेट हेर्दै हेर्दैन, इन्डियाको क्रिकेट फलो गर्दैन, त्यसले पनि फलो गर्छ। साला यो बोर्डर पारीको नेपाललाई हराउनुपर्छ भनेर, रियालिटी त्यही नै हो। र नेपालको पनि जो जो जुन जुन त्यो क्राउड छ बोर्डर लाइनको र जुन जुन क्राउड छ हिमाल पहाड तराई सबै, सालै यो इन्डियालाई हराउनुपर्छ हो यही भनेर हेर्छ केटा हो। आइसिसीले नयाँ अडियन्स त टेस्टमा 200% पाउँछ, मतलब मोर देन 3 लाख नयाँ अडियन्स पाउँछ नेपालले यदि टेस्ट खेल्छ भने इन्डियाको अगेन्स्टमा होइन।